दर्शक महानुभावहरू, बिहानी संवादको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। साथमा छु सदीक्षा सदाजी। आज पनि हामीसँग एकजना नयाँ अतिथि हुनुहुन्छ। तपाईँलाई थाहा छ, बिहानी संवादमा हामीले दिनहुँ जसो विभिन्न क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आज हामी विशेष गरी सहकारी केन्द्रित बन्न गइरहेका छौँ। पछिल्लो समय सहकारीप्रति जुन विश्वसनीयता घट्दै गइरहेको छ, आखिर साँच्चैकै सहकारी खस्किँदै गइरहेको छ त? सहकारीहरूको अवस्था के छ, सहकारी कर्मीको अवस्था के छ, किन यो अवस्था निम्तियो त भन्ने विषयमा कुराकानी केन्द्रित रहनेछ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ कोहलपुर नगरपालिकाका सहकारी शाखा प्रमुख अग्नि आचार्य। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर, आरामै हुनुहुन्छ?
नमस्ते, धन्यवाद। एकदम ठिक छु।
दिनचर्या कसरी बितिरहेको छ?
दिनचर्या त्यही हो, एउटा कर्मचारीको जसरी बित्छ, अफिस जाने, घर आउने, फिल्ड अनुगमन जाने, अफिसको र घरकै काममा चाहिँ व्यस्त छ यो जीवन।
रेगुलर यही जीवनयापन नै हो।
हजुर, यही हो जीवन।
कति वर्ष भयो?
अहिले मेरो 27 वर्ष भयो सेवामा रहेको, 27 वर्षसम्म यही चलिरहेछ दिनचर्या।
कस्तो रहेछ जागिरी जीवन, परिभाषा गरिदिनुहोस् न।
जागिरी जीवन वास्तवमा आफूले सन्तोष लिएपछि सन्तोष नै रहेछ र म जहाँसम्म आफ्नो सेवाप्रति आफै सन्तुष्ट छु। एउटा बाउन्ड्री हो, एउटा निश्चित टाइम, निश्चित समय, निश्चित अनुशासनमा हिँड्नुपर्ने, आफूले भने जस्तो सबै कुराहरू नहुने, त्यस्तो खालको एउटा व्यस्त नै छ यो जागिरी जीवन। अहिले त्यसरी नै चलिरहेछ।
सन्तुष्ट हुनुपर्दो रहेछ।
सन्तुष्ट छु म, आफ्नो जागिरप्रति सन्तुष्ट नै छु। सन्तुष्ट नभए त अन्य विकल्प पनि खोजिन्थ्यो होला नि।
एकदमै राम्रो कुरा पनि होइन। जे हामीले काम गरिरहेका छौँ, जे कर्म गरिरहेका छौँ, त्यसप्रति सन्तुष्ट हुनु नै परिहाल्यो। सहकारी शाखा प्रमुख कोहलपुर नगरपालिकामा हुनुहुन्छ तपाईँ, होइन?
हो
थोरै अलिकति मलाई बुझाइदिनुहोस् न, आम मानिसलाई चासो भएको विषय पनि हो, पछिल्लो समय सहकारीको अवस्थालाई लिएर यो कुरा हामी एकैछिनमा गर्नेछौँ।
हो
एउटा मानिससँग अलिकति पैसा भयो, म सहकारीमा राखौँ अथवा ब्याङ्कमा राखौँ भन्ने दुविधा पनि हुनसक्छ नि त, होइन?
हो।
के फरक छ सहकारी र ब्याङ्कमा चाहिँ?
यो सहकारी र ब्याङ्कमा पैसा राख्ने कुरामा मात्रै फरक त भन्दा पनि जब हामी ब्याङ्कमा पैसा राख्छौँ, ब्याङ्कमा पैसा राख्ने ब्याङ्कको एउटा आफ्नो रुल रेगुलेसन हुन्छ भनेपछि सहकारीमा पैसा राख्ने कुरामा सदस्य आफैले नै नियम बनाउनु भएको हुन्छ। भन्नाले जसले बचत गर्छ उहाँहरूले नै कसरी राख्ने, कसरी ब्याज पाउने, कसरी लाभांश पाउने भन्ने हुन्छ र एउटा त्यो किसिमले चाहिँ फरक देखियो। अर्को कुरा के छ भने चाहिँ सहकारीमा पैसा राख्ने र ब्याज लिने, ऋण लिने दुईवटा कुराको अर्थ राख्छ सहकारीमा। र सहकारीमा पैसा राख्दाखेरि जसले चाहिँ सहकारीमा पैसा राख्नुहुन्छ सदस्यले, उहाँलाई ऋण लिन चाहिँ सजिलो हुने, ब्याङ्कमा अलि झन्झटिलो मान्ने, अनि सहकारीमा ऋण लिँदाखेरिबाट ऋण लिन चाहिँ सजिलो मान्ने, त्यो एउटा परिपाटीले गर्दा पनि सहकारीमा पैसा राख्नुहुन्छ। अझै अर्को कुरा के रह्यो भने सहकारीमा आफूले ऋण लिइसकेपछि, जब आफूले बचत गरेपछि मात्रै ऋण लिन पाउँछ, ऋण लिइसकेपछि आफूले तिरेको ब्याजको पनि उहाँले केही हिस्सा आफ्नो भागमा पाउनुहुन्छ मुनाफाको हकमा। त्यसैले गर्दा पनि उनीहरूले सहकारीतिर चाहिँ पैसा राख्नुपर्छ है भन्ने कुरा अहिले आम जनमानसमा रहेको कुरा छ र यो बाहिरबाट भन्दा पनि सदस्यहरूमा त्यसरी नै केन्द्रित भएको अवस्था हो।
त्यसैले सहकारीप्रतिको आम यो जुन आकर्षण लोभिन होइन बढ्दै गयो, त्यो आकर्षणको फाइदा उठेर नै आज यो समस्या पनि आएको होला।
हो, आकर्षण बढ्दैछ, हो हो।
एउटा सहकारी खोल्नको लागि चाहिँ के के मापदण्ड पुरा गर्नुपर्छ र कतिजनाको सङ्ख्या चाहिने?
हो, सहकारी खोल्नको लागि एउटा निश्चित मापदण्डहरू छ। यो सहकारी ऐन 2074 नै निर्धारण गरिदिएको छ। मेन कुरा चाहिँ एउटा चिन्तन हुनु पर्यो, समान उद्देश्य प्राप्तिको लागि व्यक्तिहरूकोले एक आपसमा पारस्परिक सहयोगमा एउटा संस्था खोलौँ भन्ने एउटा चिन्तन भएपछि नै सहकारीको उत्पत्ति हुने हो। त्यति चिन्तन भइसकेपछि त्यस्तो समान उद्देश्य भएका पारस्परिक सहयोग आदान प्रदान गर्ने, एउटा पुँजी निर्माण गर्ने, आफ्नै लागि पुँजी निर्माण गर्ने, आफ्नै ती उद्देश्य पुरा गर्नको लागि चाहिँ पुँजी परिचालन गर्ने व्यक्तिहरूले चाहिँ सहकारी खोल्न सक्नुहुन्छ। त्यसको लागि कम्तीमा पनि 30 जना नेपाली नागरिक, हाम्रो कानुनको हकमा 30 जना नेपाली नागरिकले यी एउटा समान उद्देश्यको लागि अगाडि बढ्नुभयो र एउटा चिन्तन गरेर सहकारी खोल्नुपर्छ भन्नु भने 30 जना भएपछि सहकारी खोल्न सकिन्छ। त्यसको लागि उहाँहरूले प्रारम्भिक भेला, गर्नु पर्यो, त्यसरी तदर्थ समितिहरू गठन गर्नु पर्यो, आफ्नो विनियमहरूको मस्यौदा गराउनु पर्यो। यी सबै कुराहरू डकुमेन्ट भएपछि सजिलैसँग चाहिँ नगरपालिकाले सहकारी दर्ता गरिदिन्छ।
यो सहज रूपमा चाहिँ एउटा सहकारी खोल्न मिल्ने भएको हुनाले हो, किनभने घरै पछि सहकारी हुने होइन, एउटा सहकारी एउटा हुन्छ नि जुन उद्देश्य हुन्छ, एउटा जुन टर्म्स एन्ड नर्म्स सबैको हुन्छ कुरा हुन्छ होइन, त्यहाँ चाहिँ त्यो अलिकति कमजोरी भएर हो, के कारणले गर्दाखेरि चाहिँ अहिलेको जुन यो अवस्थासम्म आइपुग्यो त?
हो यो
जसले पनि खोल्न मिल्ने टाइपले त्यो पनि अब भन्न पनि मिल्दैन, त्यहाँ पनि एउटा रुल छ भनेर भन्नुभयो होइन, किन समस्या आइपर्छ त?
यो समस्या आउनु पनि एउटा देखासेखीको प्रभाव पनि हो। देखासेखीको प्रभावले गर्दाखेरि फलानाले सहकारी खोल्यो, हामी पनि सहकारी खोलौँ भन्ने कुराले गर्दा यस्तो अवस्था आएको हो। र टोलै पछि दुई चारवटा एकै प्रकृतिका सहकारीहरू खोल्नुभन्दा पनि खुलिरहेको सहकारीको सदस्यता भएर त्यो सहकारीलाई चाहिँ राम्रो बनाउनु नै उपयुक्त हुन्थ्यो। र अहिले सरकारले पनि अहिले कानुनमा पनि पालिकाहरूमा यति जनसङ्ख्यामा यतिसम्म मात्रै सहकारी खोल्न सक्ने भन्ने कुराहरू सुरु गरेको छ, जसले अहिले लागू हुन सकिरहेको अवस्था छैन। त्यसलाई पनि अहिले कन्ट्रोल गर्दैछ। विशेष गरेर सबै सदस्यहरूको मन जित्ने गरी जो स्थापित भइसकेका सहकारी छन् तिनीहरूले काम गर्न सकेपछि यो समस्या चाहिँ अलि घट्दै जान्छ होला।
तपाईँहरूको नियमन हुन्छ नि, अनुगमनहरू कसरी गरिराख्नु भएको छ त?
हामीहरूले विस्तृत गरेर अहिले सहकारीहरूको प्रारम्भिक अनुगमन गरेका छौँ। हामी सघन अनुगमनमा अहिलेसम्म गएको अवस्था छैन। सघन अनुगमन भनेको सहकारीको डिटेलली नै हेर्ने काम हुन्छ। त्यस्तो अवस्था चाहिँ अलि सहकारीहरू क्राइसिसमा छ है यो सहकारी भन्ने अवस्था आयो भनेपछि एउटा विज्ञ टोलीसहित हामीहरूले त्यो अनुगमन गर्छौँ भने अहिले चाहिँ टेन्टेटिभ रूपमा त्यो सहकारी संस्था आफ्नो विनियम अनुसार आफैले बनाएको विनियम हो, म यो विनियम अनुसार चल्छु भनेर त्यो विनियम बनाएको छ, त्यो अनुसार त्यो चल्या छ कि चल्या छैन, त्यसै अनुसार उसले चाहिँ आफ्ना क्रियाकलापहरू व्यावसायिक गतिविधिहरू गरेका छ कि गरेका छैन र नेपाल सरकारले चाहिँ समय समय गरेका परिपत्रहरू, नगरपालिकाले दिएका निर्देशनहरू र मापदण्डहरू पुरा गरेको छ कि छैन भन्ने किसिमले अहिले हामीले त्यसरी नै सहकारी संस्थाको चाहिँ अनुगमन गरिरहेका छौँ।
अब तपाईँले अघि भर्खरै भन्नुभयो हामी केही अलिकति केही समस्या पर्यो भनेपछि हामी चाहिँ अनुगमन गर्छौँ, त्यो समस्याको समाधान गर्छौँ भनेर भन्नुभयो। त्यो अलावा नै हामीले अलिकति पहिले नै सचेत भइदिएको भए होइन, अब आम अब त्यहाँ जम्मा गर्ने व्यक्ति अथवा हामी स्वयं पनि अलिकति अगाडि नै त्यो मापदण्डहरू पुरा भएको छ कि छैन, अलिकति केही आधार छ कि छैन भन्ने हिसाबले पनि गर्न सकिन्थ्यो होला कि?
त्यो वास्तवमा हो। मैले अगाडि भनेको थिएँ नि, जस त्यो सघन अनुगमनको कुरो गरेको थिएँ मैले। सघन अनुगमन चाहिँ त्यति चाहिँ गरेको छैन, एकदम अप्ठ्यारैमा छ भन्ने कुरा र केही सदस्यहरूको लगभग त्यहाँका सेयर सदस्यहरूको कानुनमा व्यवस्था अनुसार कम्तीमा पनि 20% सेयर सदस्यहरूले चाहिँ हाम्रो यो सहकारी चाहिँ अप्ठ्यारोमा परेको छ, यसलाई चाहिँ अनुगमन गरिदिनु पर्यो अथवा यसलाई चाहिँ सल्लाह सुझाव दिनु पर्यो भनेर जबसम्म हामीहरूलाई चाहिँ उहाँहरूले लिखित रूपमा एउटा निवेदन दर्ता अथवा उजुरी दिनुहुन्न तबसम्म हामीले चाहिँ त्यो सघन अनुगमन गरेको अवस्था छैन।
एकदमै।
त्यो चाहिँ सबै सदस्यको पाटोमा हुन्छ र सदस्यहरूको जिम्मेवारीको कुरा पनि रह्यो। त्यति भन्दैमा होइन सदस्यहरूको निवेदन अथवा उजुरी नपरेसम्म, बचतकर्ताहरूको उजुरी नपरेसम्म सघन अनुगमन गर्ने हुन्न भन्ने पक्ष पनि होइन। त्यो चाहिँ हामी नियामक निकायलाई केही ठहर हुन्छ, केही महसुस हुन्छ कि यो सहकारी प्रचलित ऐन कानुन विधि विधान अनुसार सञ्चालन छैन कि भन्ने महसुस लाग्यो अथवा छैन कि भन्ने जस्तो लाग्यो भने हामीहरूले त्यो अनुगमन पनि गर्छौँ। र यो आर्थिक वर्षमा हामीले कम्तीमा 10वटा सहकारी संस्थाहरूको सघन अनुगमन गर्ने कार्ययोजना बनाइसकेका छौँ।
10वटा जति।
हो
अब जस्तो सहकारी कोहलपुरमा रहेका सहकारीहरूको अवस्थालाई चाहिँ कसरी निहाल्नु भएको छ? अहिले त हामी समग्र रूपमा सहकारी कुराकानी गऱ्यौँ, कोहलपुरमा रहेका सहकारीहरूको सङ्ख्या कति छ, उहाँहरूको अवस्था चाहिँ के छ सहकारीहरूको?
हो हो। कोहलपुरमा रहेका सहकारीको हामीलाई पहिला नगरपालिकालाई हस्तान्तरण गर्नुभन्दा अगाडिको अवस्थामा यी सहकारीहरू सहकारी डिभिजन तथा परीक्षण कार्यालयले हेरिरहेको अवस्था थियो र पछि नगरपालिका स्थापना भएदेखि अथवा सहकारी डिभिजन कार्यालय नरहेपछि त्यो जिम्मेवारी चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्यो। यसरी हस्तान्तरण गर्दाखेरि कोहलपुर नगरपालिकामा हस्तान्तरण भएका सहकारी संस्थाहरू 73वटा सहकारी संस्थाहरू थिए। त्यसमा चाहिँ प्रदेश स्तरका सहकारी संस्था पनि पर्छन् र स्थानीय तहको भन्ने नगरपालिकाले नियमन र अनुगमन गर्ने सहकारी संस्था पनि 73वटा सहकारी संस्था हुन् र 73वटा सहकारी संस्थाहरू सक्रिय छन् कि भन्ने कुरा पनि आउन सक्छ। अहिले नगरपालिकाले लिन लागेको आफ्नो तथ्याङ्क अपडेट अनुसार अहिलेसम्म हामीसँग 63वटा सहकारी संस्थाहरू चाहिँ नियमित रूपमा अपडेटमा हुनुहुन्छ। त्यस्तै 12-13वटा सहकारी संस्थाहरू अहिले के हालतमा हुनुहुन्छ भन्ने कुरा नगरपालिकालाई पनि थाहा छैन। ती सहकारी संस्थाहरू कहाँ छन् भन्ने कुरा पनि यो जानकारी छैन। त्यो किन भयो होला, कसो भयो होला भन्ने बाटोमा चाहिँ नगरपालिकाले सम्पर्क गर्नु खोजिरहेको र सम्बन्धित सहकारी चाहिँ कुनै स्थानमा नरहेको र जिम्मेवार व्यक्ति पनि कोही नभेटिएको हुँदाखेरि किन अलिकति चुनौतीपूर्ण काम भएको छ हामीहरूलाई।
भनेको 73वटा चाहिँ भयो, त्यसमा चाहिँ 63वटा मात्र एक्टिभ अथवा अपडेट तपाईँहरूसँग चाहिँ भयो।
हो हो, अपडेट त्यति नै छ।
त्यस्तो बन्द गर्ने सङ्ख्या पनि हुन्छ होला कि तपाईँहरूको?
नै अहिले बन्द चाहिँ त्यस्तरी आउनु भएको छैन। बन्द गर्ने हाम्रो सहकारीहरू खारेज गरिदिनु अथवा बन्द गरिदिनुहोस्, हामी सञ्चालन गर्न सकेनौँ अथवा भनेर चाहिँ उहाँहरू अहिलेसम्म आएको अवस्था छैन र त्यसरी आउने प्रक्रिया पनि अझै सुरु भएको छैन।
अब जस्तो कतिपय नाम चलेको अहिले नाम नलिउँ भने यहाँ सहकारीले धेरैको पैसाहरू होइन करोडौँ मात्रामा चाहिँ पैसाहरू खाएर भागेको रेकर्ड पनि छ। यो देशव्यापी समस्या पनि भइ नै हाल्यो। त्यस्ता सहकारीहरू तपाईँको मातहतमा रहेका छन् भने चाहिँ कसरी तिनीहरूलाई चाहिँ अलिकति तपाईँहरूको आफ्नो दायित्व पनि त होला नि त होइन, कसरी काम गर्नुभएको छ त्यस्ता सहकारीहरूसँग?
त्यस्ता सहकारीहरूलाई पनि हामीहरूले अनुगमन गर्ने गरेका छौँ। यसमा हाम्रो दायित्व के रह्यो भने चाहिँ नगरपालिका के कुरामा विश्वस्त छ भने चाहे सङ्घीय हुन् चाहे प्रदेश स्तरका सहकारी संस्थाहरू हुन्, यदि हाम्रो नगरपालिका क्षेत्रभित्र आफ्नो कार्यक्षेत्र बनाएर काम गरेका छन्, यहाँका जनताहरूले पैसाहरू बचत गरेका छन् भने त्यसको लागि नगरपालिका मौन भएर बसेको अवस्था छैन। यद्यपि नियमन र कारबाहीको गर्ने अथोरिटी चाहिँ नगरपालिकालाई छैन, नभए तापनि अहिले हामीले उहाँहरूको ब्यालेन्स सिटहरू हेर्ने, उहाँहरूबाट विभिन्न किसिमका प्रतिवेदनहरू मगाउने जस्ता हामीहरूले त्यो काम गरिरहेको अवस्था छ। र ती सहकारी संस्थाहरू जो चाहिँ आफ्नो सिस्टम अनुसार चलिराख्नु भएको छ उहाँहरूलाई त्यो कुरा चाहिँ आपत्तिको कुरा छैन। अलिकति नगरपालिकालाई अथवा पालिकालाई चाहिँ नगरपालिकाको नियमन क्षेत्रभित्र पर्दैन, हामीलाई किन सताइरहेछ नगरपालिकाले भन्ने कुरा उहाँहरूले आफैले पनि निकाल्नु भएको छ। यसले गर्दाखेरि नगरपालिकालाई अनुगमन निरीक्षण गर्न पनि अलि गाह्रो अवस्था भएको अवस्था छ। भनाइको अर्थ के भने उहाँहरू अपडेट हुनुहुन्छ या हुनुहुन्न, उहाँहरूको आर्थिक क्रियाकलाप कस्तो छ त्यो बुझ्ने चासो नगरपालिकाले राख्दा पनि त तिमीहरू हाम्रो नियमन गर्ने निकाय होइनौ, किन यति हामीलाई दुःख दिइराख्छौ भन्ने जस्तो भर्सनहरू आउँदाखेरि केही कठिनाइ परेको छ। सधैँ यो चाहिँ हाम्रो नगरपालिकाले बुझेको कुरा पनि छ। हामीहरू उहाँहरूको त्यति भनाइलाई चाहिँ राखेर हामी चाहिँ उहाँलाई अनुगमन नगर्ने भन्ने कुरा हुँदैन, हामी नियमित रूपमा अनुगमन गरेरै छाड्छौँ।
अब जस्तो सहकारीप्रति आफैमा चाहिँ समस्या चाहिँ के रहेछ बुझ्दाखेरि चाहिँ हामीले भन्छौँ सहकारीमा चाहिँ अहिले समस्या आयो भनेर भन्छौँ नि त, सहकारी आफैमा पनि समस्याग्रस्त नै भएको अवस्थामा चाहिँ उनीहरूको अवस्था चाहिँ के छ, खासमा समस्या के हो?
सहकारीको अहिले जल्दो बल्दो समस्या भनेको सहकारीले परिचालन गरेको ऋण असुली भएन भन्ने कुरा उहाँहरूले समस्याको रूपमा देखाउनुहुन्छ। मेन कुरा ऋण असुली नहुँदाखेरि हामीले समयमै बचतकर्ताको बचत फिर्ता गर्न सकेनौँ। बचतकर्ताको बचत
एकतर्फीले भन्ने हामीले डिपोजिट गरेको पैसा पाएन भन्ने, सहकारीले भन्ने चाहिँ आफूले हामीले उहाँले लिएको ऋण चाहिँ चुक्ता गर्नुभएको छैन भन्ने।
हो हामीलाई हो, यसलाई चाहिँ सहकारीले आफ्नो एकदम ठुलो समस्याको रूपमा चाहिँ पालिकामा जनाइरहेको अवस्था छ र यही अवस्थाले गर्दाखेरि सहकारीप्रतिको विश्वसनीयता घट्दै गएको छ। जब बचतकर्ताले आफ्नो बचत तोकेको समयमा फिर्ता पाउँदैन, फिर्ता नपाएपछि अनि सहकारी संस्थाप्रति सदस्यहरूको विश्वास घट्छ। विश्वास घट्दाखेरि बचतकर्ताहरू पनि घट्छन्। बचतकर्ताहरू घटेपछि उनीहरूको पुँजी निर्माण पनि हुँदैन। पुँजी निर्माण नभएपछि त्यो चाहिँ फेरि बचत फिर्ता गर्न सक्दैन। यो एउटा समस्याको कुरो रह्यो। अनि अर्को समस्याको कुरो के रह्यो भनेपछि अब सबै सङ्घ संस्था भनौँ, सरकारी गैर सरकारी सङ्घ संस्था सहकारीहरू एउटा प्रविधिमा गइसके, प्रविधि मैत्री भइसके र हामी सहकारीहरूसँग एउटा दक्ष मेन पावरको समस्या भयो। त्यो दक्ष मेन पावरको समस्या नहुँदाखेरि सहकारीको समस्या हुँदाखेरि सहकारीले चाहिँ समय पनि अपडेट हुन सकिरहेको अवस्था छैन। जब सहकारीमा क्राइसिस आयो, क्राइसिस आएपछि सरकारले पनि विभिन्न किसिमका मापदण्डहरू बनायो, जुन चाहिँ इन्टरनेटको माध्यमबाट एउटा सफ्टवेयरको माध्यमबाट समस्या समाधानहरू हुन्छ भन्ने गरायो। त्यसमा चाहिँ अभ्यस्त हुन सकेनौँ, त्यो चाहिँ एउटा जल्दो बल्दो समस्याको रूपमा आयो। यी चाहिँ अहिले सहकारीमा देखिएका समस्याहरू यिनै छन् र यी लगायत अरू विविध समस्या, सानातिना समस्याहरू पनि छन्। व्यवस्थापकीय समस्याहरू पनि छ। व्यवस्थापन र सहकारी सञ्चालक र सदस्य बिचको सम्बन्धहरू भयो। यी समस्याले गर्दाखेरि अहिले समस्याहरू देखिएको अवस्था छ,
भनेको नयाँ टेक्निकसँग चाहिँ अपडेट हुन सकेन। त्यो दक्ष जनशक्ति त सरकारले ल्याउने होला नि त।
अपडेट हुन सकेन। हो, त्यो ल्याउन पर्ने हो, त्यो दक्ष जनशक्ति ल्याउन पर्ने, दक्ष उपकरणहरू ल्याउन पर्ने, त्यसको लागि सहकारीहरूमा पनि विशेष कोषको व्यवस्था हुन्छ सहकारीमा। तर सहकारीले के गर्न लाग्यो भनेपछि ती आफूले सिर्जना गरेका जति कोषहरू छन् ती कोषहरू पनि सबै ऋण लगानीमा लगाउने र आफ्नो व्यवस्थापकीय सुधार गर्न चाहिँ त्यति चासो नदिएको अवस्था चल्यो। र जति छ हाम्रो पुरातन र पहिलेदेखि चलिआएको एउटा ढड्डाको सिस्टममा नै अभिलेखीकरण राख्ने, जसले गर्दा अपडेट नहुने, अपडेट नहुँदाखेरि त्यहाँ चाहिँ नियमन निकायले र बचतकर्ताले अथवा उहाँका सेयर सदस्यहरूले पनि औँलो उठाउने अवसर पाउनुभयो। यसमा चाहिँ उहाँहरू अभ्यस्त हुन चाहिँ एकदम जरुरी नै छ, एउटा जल्दो बल्दो समस्याको रूपमा पनि रहेको छ।
यो कमजोरी नियमन निकायले पनि कडाइ नगर्दाखेरि पनि हो जस्तो लाग्दैन, किनभने गर्न मिल्दैन, रुल नै छैन भनेपछि त त्यो त गर्नै पर्यो नि त होइन।
हो, पक्कै हो।
यहाँ त
नियमन निकायले पनि
त्यो कडाइ गर्न नसक्नु कारण चाहिँ के होला, किन?
यो सहकारी संस्थालाई विशेष गरी कडाइ नसक्नुको कारण मूलत के छ भने सहकारी संस्था स्थापनादेखि नै छ। हामीले सहकारी एउटा स्वायत्त संस्था हो भन्यौँ, अनि सहकारी संस्थाहरू चाहिँ आफ्नै कानुन बनाएर आफै चल्ने हो भन्ने कुरा जुन एउटा मूल्य मान्यता र सिद्धान्त रह्यो, त्यो अनुसार अगाडि बढौँ भनेर केही समय, केही अवधिको लागि, केही अगाडि अघिल्ला दिनहरूमा हामीले छोडिदियौँ। र त्यो छोड्दाखेरि अहिले एक्कासी चाहिँ नियमन गर्दाखेरि जब सहकारीमा समस्या देखियो, सहकारीमा समस्या देखिएको त 2072 सालदेखि मात्रै हो होइन, एउटा कृषि जागरण सहकारी संस्थाबाट नै सुरु भएको समस्या हो। जब सहकारीमा समस्या देखियो, समस्या देखिएपछि अब हामीले यिनलाई चाहिँ नियमन र नियन्त्रण गर्नुपर्छ भन्ने कुरा सरकारलाई लागिसकेपछि मात्रै केही परिपाटी सुरु गरेको। अझ त्यति मात्रै नभएर अझै पनि के छ भने हामीहरूको पनि नगरपालिकाकै हकमा भनौँ, यस्तै समस्या सबै नगरपालिकामा होला, सबै देशभरिको नगरपालिकामा हुनसक्छ। अझै पनि हामीले सहकारीलाई चाहिँ चाहे पालिका होस्, चाहे प्रदेश होस्, चाहे केन्द्रीय सरकार हो, हेर्ने नजर अलि फरक छ। उसलाई प्राथमिकतामा राखेर हामीले काम गर्न सकेका छैनौँ। देशको आर्थिक दण्ड तिन मेरुदण्डको रूपमा, तीन खम्बे अर्थनीतिको रूपमा सहकारी, सरकारी र निजी क्षेत्रले लियौँ भने सहकारीलाई चाहिँ अझै पनि उपेक्षा गरेर हेर्ने र चलनले गर्दाखेरि अझै पनि हामीले सोचे जस्तो चाहिँ परिणाम पाउन नसकेको हो। यो धेरै समयसम्म त नरहला, यो पक्कै पनि एकचोटि ट्र्याकमा पक्कै आउँछ।
त्यही त, यसो सोच्ने हो भने राज्यको इकोनोमिकली आर्थिक रूपमा चाहिँ धेरै सपोर्ट गरेको छ नि सहकारीले होइन, धेरै पहिलेबाट भनौँ न होइन।
हो, गरेको छ।
तर अहिले चाहिँ जुन हिसाबले समस्या छ भने यत्तिकै छोडिदिँदाखेरि त त्यसले त ठुलो निम्त्याउन सक्छ नि त होइन, एउटा अर्को समस्या निम्त्याउनु पनि नसक्ने अवस्था पनि हुँदैन। समस्या त सबैमा छ,
यो छ। अर्को समस्या त आर्थिक मेरुदण्ड नै भन्यो, देशको आर्थिक नै हो भनेपछि सहकारीमा हलचल हुँदा, सहकारीमा अलिकति विकृति आउँदा र उपेक्षा गर्दाखेरि देशको अर्थतन्त्र नै खलबलिन्छ।
एकदम हो, एकदम एकदमै।
त्यसको लागि हामी नियमनकारी निकायसहित नीति निर्माताहरूले चाहिँ बेलैमा सोच्नुपर्छ र यसलाई चाहिँ सबै नियमनकारी निकायहरूले एउटा आफ्नो प्राथमिकतामा यो कार्यलाई राख्नुपर्छ र अगाडि बढ्नुपर्छ। जस्तै विकासका अनि इन्फ्रास्ट्रक्चरका कामहरू छन्, ती कामहरूलाई मात्रै प्राथमिकता नदिएर यो क्षेत्रलाई पनि प्राथमिकता दिनुपर्छ। एउटा सफ्टवेयरको काम हो यो, होइन, यसमा देखिँदैन, परिणाम पछि देखिन्छ, एउटा कन्स्ट्रक्सन बने जस्तो देखिँदैन, तर यसले मूल उद्देश्य सहकारीको त सदस्यको आर्थिक वृद्धि गर्ने हो। जब आफ्नो क्षेत्रभित्रका सदस्यको आर्थिक वृद्धि हुन्छ, त्यो चाहिँ समुन्नत पालिका हुन्छ। यो कुराहरूलाई सोच्न चाहिँ जरुरी छ र नीति निर्माताहरूले पनि त्यसरी नै नीति निर्माण गरिदिनु भयो भनेपछि कार्यान्वयन गर्ने हामी कर्मचारीहरूलाई पनि सजिलो हुन्छ।
अब दुई चारवटा सहकारीले गर्दाखेरि सबैलाई चाहिँ त्यस्तो आक्षेप चाहिँ जान सक्छ, तर त्यो पनि होइन होइन, किनभने राम्रो काम पनि गरिराख्नु भएको छ सहकारीको माध्यमबाट धेरै मानिसहरू अगाडि पनि बढिरहेका छन् होइन, महिलाहरू भनौँ धेरै किसिमका गाउँ गाउँमा त झन् धेरै ठुलो टेवा नै पुगिरहेको अवस्था पनि छ। अब जस्तो अब फेरि पनि सहकारीलाई पहिलेको सोचमा ल्याउन एउटा विश्वसनीयता बनाउन चाहिँ के गर्नु पर्ला? अब बचतको सुनिश्चितता कसरी होला?
अब सबैभन्दा ठुलो कुरो चाहिँ सहकारीलाई विश्वसनीयतामा ल्याउनुपर्छ भन्ने कुरा नै अहिले आम मानसमा र उठेको कुरा भयो। यसमा ल्याउनुको लागि हामीले मेन कुरा कहाँ फोकस गर्नु पर्यो भने चाहिँ सहकारी संस्था स्थापनादेखि नै अगाडि बढाउनु पर्यो र सहकारी संस्था सञ्चालन गर्दाखेरि हामी प्रत्येक सहकारीहरूले यसलाई नियन्त्रणमा चलाउनु भयो। प्रत्येक सहकारीहरूले चाहिँ आफ्ना सदस्यहरूलाई अनिवार्य रूपमा सहकारी शिक्षा दिनुपर्ने अवस्था हुन्छ। अहिलेको जल्दो बल्दो समस्या भनेकै सहकारीले ठग्यो भन्ने नै हो। यहाँ सदस्यहरूले सहकारीहरूलाई नबुझेर नै बाहिरको हल्ला अनुसार बचत फिर्ता गर्न जाँदा अझ ठुलो समस्या देखियो। त्यो एउटा परिपाटी भयो। त्यो स्थानीय स्तरका सहकारीमा जब हामीले सहकारी शिक्षाहरू दिन्छौँ सदस्यहरूलाई, आफ्नो वार्षिक कार्ययोजनामा क्लस्टर क्लस्टर बनाएर सहकारीलाई सहकारी शिक्षा दियौँ भनेपछि सहकारीको व्यवस्थापकीय पक्षमा सुशासन कायम हुन्छ, जहाँ कि आफ्नो सहकारीलाई सदस्यले नजिकबाट चिन्ने मौका पाउँछन्। नजिकबाट चिनेपछि त्यो सहकारीमा विकृति आउँदैन। अनि अर्को कुरा रह्यो यो बाहिरबाट सेवा केन्द्रहरू विस्तार गरेर आउने सहकारीको हकमा चाहिँ अलि चाहिँ कठोरै हुनुपर्छ। र हामीलाई के भन्छ भनेपछि कानुनले एउटा साझा बन्धनमा बाँधिएका व्यक्तिहरूको समूह हो, व्यावसायिक क्रियाकलाप हो भन्छौँ हामीहरू। एउटा निश्चित भूगोलका त्यहाँका लोकतान्त्रिक प्रक्रियाद्वारा त्यहाँका सञ्चालक समिति चयन हुन्छ, त्यहाँका सदस्यहरू त्यही क्षेत्रभित्र त्यही भूगोलभित्रका स्थानीयवासी हुन्छन्, तिनीहरूको मात्रै सदस्यता हुनुपर्छ सहकारीमा है भन्नु पर्यो। र हामीले बचतकर्तालाई पनि अब बचत गर्ने भनेको हाम्रै गाउँघरका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले सञ्चालन गरेका सहकारीको सदस्य हुनुपर्छ। हामी एक्कासी ब्याजको बढी ब्याज दिन्छ भन्ने लोभमा चाहिँ बाहिरबाट आएका सहकारी संस्थाहरूमा हामीले बचत गर्ने बानीको चाहिँ बानी हटाउनुपर्छ। यो कुरामा लाग्यौँ भने स्थानीय पुँजी स्थानीयमा निर्माण हुन्छ। स्थानीय पुँजी स्थानीय तहमा निर्माण भएपछि त्यसको लगानी पनि त्यही स्थानीय तहमा हुन्छ र त्यो सदस्यहरूको आर्थिक विकास समेत हुन्छ। यसरी हामी अगाडि बढ्यौँ भने सजिलो हुन्छ। र अहिले त नियमनकारी निकायहरूले चाहिँ यस्ता सहकारीमा देखिएका विकृतिहरूलाई चाहिँ निरूपण गर्न हटाउनलाई धेरै प्रयासहरू जारी गरेका छन्। यो धेरै टिक्दैन पनि। अब यो प्रयासहरू जारी गरेको हुँदाखेरि एउटा अब सहकारीले नयाँ रूप लिन्छ। भनिन्छ नि एउटा हामीले बाँच्नको लागि सङ्घर्ष, यो जीवनहरू सधैँ सहज रूपमा सञ्चालन हुँदैन, सङ्घ संस्था पनि जहिलेसुकै सहज रूपमा सञ्चालन हुँदैनन्। त्यस्तै गरी अब यो क्राइसिसमा चाहिँ जुन सहकारी संस्था टिक्न सक्यो त्यो नै यो समाजमा आउने हो।
ठिक छ, ठिक।
यो डार्विनको सिद्धान्त यो सहकारी संस्थाहरूमा पनि लागू भएको अवस्था छ र कोल्याप्स हुने कोल्याप्स हुनुहुन्छ, एकीकरण हुने एकीकरण हुनुहुन्छ, निष्क्रिय भएर दर्ता खारेज हुने दर्ता खारेज हुनुहुन्छ र जो चाहिँ यो समाजमा समुदायमा चाहिँ काम गर्न सक्नुहुन्छ त्यो सहकारी संस्था चाहिँ फेरि फस्टाउँदै अगाडि जान्छ। त्यसैले यति अहिले नै त्यति आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन।
अब विश्वास गर्ने आधार पनि अब डगमगाउँदो नै भयो होइन।
हो
फेरि यस्तो हुन्छ नि, नजिकको तीर्थ हेला भने जस्तै अब चिनी जानेकोले गर्यो भने चाहिँ नपत्याउने टाइपको पनि भयो, अरूलाई चाहिँ विश्वास गरि नै हाल्ने नेपालीको बानी।
हो हो हो। त्यो पनि एउटा परिपाटी रहेछ। जुन बाहिरबाट आउनुहुन्छ सहकारीहरू, उहाँ पनि कुनै नीति नियम र विधिबाट पक्कै आउनु भएको हो, उहाँहरू आएर चलाउनु भयो भन्ने कुरा पनि होइन। आउने आएर एउटा त्यही टोल त्यही बाउन्ड्रीको जहाँ आफूले चाहिँ कार्यक्रम सञ्चालन गर्नुहुन्छ त्यतैको एउटा प्रतिष्ठित व्यक्तिलाई जिम्मेवारी दिँदाखेरि त्यो जिम्मेवारी र प्रतिष्ठित व्यक्तिलाई जिम्मेवारी दिनुभयो, उसको भरमा चाहिँ उहाँहरू सदस्य बनिदिनु भयो, उहाँहरूले ठुलो रकम बचत गरिदिनु भयो। अनि त्यो बचत कहाँ लगानी भयो? अनुत्पादक क्षेत्रमा चाहिँ लगानी गरिदिए ब्याङ्क के अरे सहकारी संस्थाहरूले। अनुत्पादक लगानीमा क्षेत्रमा लगानी गरे, बचतकर्ताको बचत फिर्ता गर्न सकेनन्। अनि त्यसपछि विश्वास घट्यो। आखिर 30,000 सहकारी संस्थामा कति होला र 200-300 सहकारी संस्थामा समस्या आएछ। समस्याग्रस्तै सहकारीको संस्था हेर्ने भने त 30-35 पनि पुगेको छैन।
तर पनि यत्रो चाहिँ हुइम चल्यो कि सहकारीहरूले चाहिँ अप्ठ्यारो गरे भनेर। तर सानो अंशमा 0.01% सहकारी संस्थामा केही विकृति देखिँदाखेरि देशभरिका सहकारी संस्थामा चाहिँ यो हलचल आउनुको कारण विशेष गरेर मैले अगाडि भने जस्तै हामीले आफ्ना सदस्यलाई सहकारी शिक्षा दियौँ भनेपछि उहाँले आफ्नो सहकारी बुझ्नुहुन्छ र यो चाहिँ निराकरण हुन्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि अब त्यहाँ पैसा जुन सदस्यले जम्मा गर्नुभयो होइन, त्यहाँबाट कति फाइदा उठ्छ अथवा त्यहाँ के के कुराहरूको चाहिँ हामी अपडेट हुनुपर्छ भन्ने थाहा कति धेरैलाई थाहा नहुनु पनि सक्छ, थाहा पनि छैन होला होइन।
हो, छैन,
किनभने हामीले पैसा राख्यौँ, निकाल्ने, जम्मा गर्ने अथवा ऋण त्योभन्दा बढी भनेको ऋण निकाल्ने, त्योभन्दा बढी त थाहा नै छैन होला।
हो, छैन।
त्यस कारणले पनि एउटा आम सदस्य पनि एउटा जागरुक चाहिँ हुनुपर्छ।
सदस्य जागरुक हुनु पर्यो। त्यही त भयो। अहिले सहकारी भन्दा बित्तिकै सहकारीको हामीले पर्यायवाची शब्द भन्छौँ कि सहकारीको पर्यायवाची शब्द नै बचत र ऋण भन्ने भयो, तर त्यो होइन।
बचत ऋण।
बचत र ऋण गर्नु मात्रै सहकारी होइन भन्ने हामीले बुझ्नुपर्छ। त्यही अपवादमा केही सहकारी संस्था चाहिँ हुनुहोला होइन, सहकारी संस्था त्यसरी सञ्चालन भएका होलान्, तर बचत र ऋणको कारोबार सबै सहकारी संस्थाले गर्दाखेरि अहिले सहकारी संस्थालाई बुझ्ने ऊ नै अलि अप्ठ्यारो भयो, बुझाइ नै अप्ठ्यारो भयो, सहकारी भनेको के हो भन्ने बुझ्न नै अप्ठ्यारो भयो। अब यो बिस्तारै पक्कै पनि आफ्नो लाइनमा स्मुथली आउँछ यो।
अब त्यो जिम्मेवारी त तपाईँहरूको पनि होइन र उहाँ सदस्यहरूलाई अथवा हुन्छ वित्तीय शिक्षाको कुरा गरौँ होइन, सहकारी हामीले चाहिँ के के कुराहरू भयो भने चाहिँ विश्वास गर्न लायक हुन्छ भन्ने टाइपको त्यस्तो शिक्षा पनि आवश्यकता पनि हो नि एउटा।
हो, यो हामी नियमनकारी निकायहरूको पनि यो जिम्मेवारी हो, हाम्रो त एकदम गौण जिम्मेवारी हुन्छ यसमा। मूलत हामीले भन्ने भनेको त्यसको व्यवस्थापन पक्षलाई हो। र अहिले कोहलपुर नगरपालिकाको हकमा भन्दाखेरि हामीहरूले सबै परिपत्र गरिसकेको अवस्था पनि छ कि प्रत्येक वर्ष केही न केही मात्रामा सहकारी सबै सहकारीहरूले आफ्नो सहकारीका सदस्यहरूलाई वित्तीय तथा सहकारी शिक्षाबारे जानकारी दिनुहोस् है।
एकदमै।
अहिले अफवाह फैलिया छ, बचत फिर्ता गर्नु क्या ऋण फिर्ता गर्नु पर्दैन, यो गर्नु पर्दैन, ऊ गर्नु पर्दैन भनेर तपाईँहरू क्राइसिसमा आउनु भएको छ, ब्याज तिर्नु पर्दैन भनेर क्राइसिसमा आउनु भएको छ। तर यो चाहिँ यदि सहकारीका सदस्यहरूले बुझ्नुहुन्थ्यो भनेपछि यो कुरा उहाँहरूले चाहिँ समयमा ऋण तिर्न आउनुहुन्थ्यो, त्यो नबुझेर यस्तो भइरहेको छ। त्यही भएर यसको समस्या समाधान गर्नको लागि यो प्रक्रिया अगाडि बढाउनुहोस् भन्ने कुरा नगरपालिकाले भनिरहेको अवस्था छ। तर मैले भनेको नि त्यसको लागि प्रत्येक सहकारीमा आफ्नो फन्डिङ पनि छ, कोष पनि छ, सानो लागतमा गर्ने, तर त्यो कोषको परिचालन उहाँहरूले नगरिदिने, उहाँहरू फेरि त्यही बचत त ऋण, उहाँहरूले त्यहाँको व्यवस्थापकीय सुधार गर्नतिर अलिक कम चासो दिएको देखिँदाखेरि यो चाहिँ काम गर्न सकिएको छैन। र यसलाई चाहिँ नगरपालिकाले यो हाम्रो 80-81 को 81-82 को नीति तथा कार्यक्रममा पनि अनिवार्य रूपमा चाहिँ यो सहकारी शिक्षा दिनुपर्छ है भनेर आफ्नो नीतिगत निर्णय गरेको अवस्था छ। र यो आर्थिक वर्षदेखि हामीहरू यसलाई कडा रूपमा अगाडि लिन्छौँ।
पक्कै पनि वित्तीय शिक्षा त अहिलेको आवश्यकता नै हो, किनभने ब्याङ्कले भन्नु त सहकारीले विभिन्न फेसिलिटिजहरू दिँदाखेरि पनि उहाँहरूले चाहिँ उपभोग गर्न सक्नुभएको छैन, कुनै आइडिया नै छैन भने त होइन। एउटा व्यक्तिले अहिले भनौँ न घरमै बसी बसी पैसा कारोबार गर्न सक्छ, ब्याङ्क जानु परेन होइन, पैसा राख्न अथवा निकाल्न कसैलाई पठाउनु पर्ने त्यस्तो झन्झटिलो अवस्था पनि आएन।
परेन,
तर त्यही व्यक्तिले एउटा एटिएमबाट पैसा निकाल्न सक्दैन भने, मोबाइल ब्याङ्किङ युज गर्न सक्दैन भने त्यो त खासै उपलब्धि भएन नि त।
भएन भएन।
त्यसको लागि चाहिँ वित्तीय शिक्षा चाहिँ एकदम आवश्यकता पनि छ। जस्तो हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, तपाईँहरूको आगामी योजना के छ र यो समस्या चाहिँ अब बिस्तारै हट्दै पनि जानेछ, तपाईँहरूको पहल पनि र तपाईँहरूको एकदमै महत्त्वपूर्ण सपोर्ट नै हुन्छ होइन, तपाईँहरूले गर्नुपर्ने दायित्व निर्वाह गर्नुहुनेछ भन्ने एउटा विश्वास पनि छ।
हजुर,
अन्तिममा आगामी योजना चाहिँ के छ?
हाम्रो आगामी योजना चाहिँ यो हाम्रो पालिकाको हकमा भन्दाखेरि हामी आफ्नो पालिकाभित्र रहेका सहकारी संस्थाहरूलाई सुव्यवस्थित गर्ने, व्यवस्थित गर्ने योजना नै हाम्रो आगामी योजनाको र रणनीतिमा रहेको छ। र त्यति मात्रै नभएर त्यो अनुगमन र नियमन भन्ने पाटो अलग पाटो हो। उहाँहरूको व्यवस्थापकीय क्षमताको विकास गर्नु नै नगरपालिकाको मुख्य काम रहेको छ। र सहकारीलाई कसरी हुन्छ प्रविधि मैत्री बनाउने अनि सहकारीहरूलाई अपडेट गर्ने, उहाँहरूको मासिक रिपोर्टहरू हेर्ने, टाइम टाइममा सहकारीलाई सचेत गराउने, त्यति मात्रै नभएर सहकारीका सदस्यहरूलाई पनि सहकारीप्रतिको सकारात्मक भावना कसरी सिर्जना हुन्छ त्यसमा चाहिँ नगरपालिकाले चाहिँ आफ्नो भूमिका कहाँ रहन्छ, त्यो सहकारी संस्थाहरू आफ्नो भूमिका कहाँ रहन्छ, त्यही अनुसार नै हामीहरू अगाडि बढ्ने हो। र हामीहरू उत्पादनको क्षेत्रमा, उपभोगको क्षेत्रमा र बजारीकरणको क्षेत्रमा पनि सहकारीसँग मिलेर कार्यक्रम गर्दैछौँ।
सहकारीलाई कसरी उत्पादन क्षेत्रमा लगाउने, सहकारीका सदस्यहरूलाई कसरी को आय स्तर वृद्धि कसरी गर्ने, यो क्षेत्रमा चाहिँ नगरपालिकाले सहकारी संस्थाहरूसँगै साझेदारी गरेर पनि गत वर्ष पनि कार्यक्रम सञ्चालन गरेका छौँ। यो वर्ष पनि हामीहरू त्यो कार्यक्रमहरू सञ्चालन गर्दैछौँ र यसरी कसरी हुन्छ चुस्त दुरुस्त गराउने हिसाबमा नगरपालिका लागिरहेको छ। र जो सहकारीहरू निष्क्रिय छन्, जो सहकारीहरूलाई हामीले आफ्नो बाउन्ड्रीभित्र ल्याउन सकेको छैन सहकारीहरूलाई नगरपालिकाले, अब ती सहकारीहरूको हामी चाहिँ दर्ता खारेजी प्रक्रियामा छौँ। उहाँहरूको सङ्ख्यात्मक रूपमा मात्रै धेरै सहकारी भएर उपयुक्त पनि भएन, तिनलाई कसरी हुन्छ तिनको दर्ता खारेजी गरिदिने र केही सहकारीहरू एकीकरण गर्न चाहनुहुन्छ उनीहरूलाई एकीकरणको प्रक्रियामा अगाडि बढाउने प्रक्रियामा अहिले नगरपालिका लागिरहेको छ।
हुन्छ, तपाईँको यो बहुमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद। जसरी अगाडि काम गर्दै जानुभएको छ, तपाईँको आगामी यात्राको पनि शुभकामना छ।
धन्यवाद, यहाँले बोलाउनु भयो यसको लागि पनि धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, आजको बिहानी संवादमा हामीले पछिल्लो समय सहकारीको अवस्था, सहकारीप्रति जुन सोच छ, जुन विश्वसनीयता घट्दै गइरहेको छ, साँच्चीकै सहकारीलाई अब कसरी अगाडि बढाउन सकिन्छ त भन्ने विषयमा कुराकानी गऱ्यौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्थ्यो कोहलपुर नगरपालिकाका सहकारी शाखा प्रमुख अग्नि आचार्य। हस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँको आजको दिन शुभ रहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।